अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्छ्यौट आयोगबाट गैरकानूनी रूपमा कर फर्छ्यौट दिएका 1 करोड भन्दा बढी रकमका 87वटा फाइलमाथि अनुसन्धान सुरु गरेको छ। अख्तियारले 10 दिनको छानबिनका क्रममा मूल्य अभिवृद्धि कर भ्याटमा मात्रै करिब 75 करोड रुपैयाँ अनियमितता भएको भेट्टाइसकेको छ।
कर फर्छ्यौट आयोगबाट ठूलो अनियमितता भएको उजुरीका आधारमा अख्तियारले आयोगका सदस्य सचिव चुडामणि शर्मालाई पक्राउ गरेको थियो। अख्तियारले अनुसन्धानका लागि आयोगका फाइल दिन पटक पटक गरेको आग्रहलाई बेवास्ता गरेपछि अर्थ मन्त्रालय मार्फत कर फर्छ्यौट आयोगका फाइल मगाएको थियो। तर कर फर्छ्यौट आयोगको अनुसन्धान हेर्ने क्षेत्राधिकार कसैलाई पनि नभएको भन्दै आयोगले फाइल दिन अस्वीकार गरेको थियो। अख्तियार उच्च स्रोतका अनुसार हाल 1 करोडभन्दा बढी रकम भएका 87वटा फाइलबाट अनुसन्धान सुरु भए पनि अझै 1069वटा फाइल अनुसन्धानको दायरामा छन्। कर फर्छ्यौट आयोगलाई कार्यविधिमा 40 अर्ब 43 करोड असुल उपर गर्नुपर्ने भए पनि आयोगले 9 अर्ब 54 करोड असुल उपर गरेको र बाँकी मध्ये 21 अर्ब कर शङ्काको घेरामा रहेकाले यही बिन्दुलाई आधार मानेर अनुसन्धान गरिरहेको छ। आयोगले 4 अर्ब कर तिर्नुपर्नेमा 4 करोडमा टुङ्ग्याएर बाँकी कर छुट दिएको पाइएको अख्तियार स्रोत बताउँछ। अख्तियार स्रोतका अनुसार कर फर्छ्यौट आयोगले दिएको कर छुटमा मूल्य अभिवृद्धि कर, भ्याट र स्वयं घोषणा करमा समेत छुट दिएको भेटिएको छ। आयोगले 7 वर्षसम्म अटेर गरेर कर नतिरेका करदातालाई 99% कर छुट दिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सरकारले नै भुक्तानी दिएको भ्याट आयोगले मिनाहा गरेको सम्म पनि भेटिएको छ। यो अनुसन्धान सबैभन्दा बढी चुनौतीपूर्ण र बढी बिगो भएको विषय भएकाले अनुसन्धान गर्न 1 महिनाभन्दा बढी समय लाग्ने अनुमान गरिएको छ। यो अनुसन्धानले 5 वर्षमा कर नतिर्ने राजस्व प्रशासनको नीतिगत विचलन नियन्त्रणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो विषयमा अनुसन्धान तीव्र रहे पनि आयोगका 2 जना सदस्य हाल सम्पर्कविहीन छन्। 3 सदस्यीय आयोगमा अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव चुडामणि शर्मा थिए।